हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् औ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
परिवर्तन, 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 कस्तो अचम्म नाम येशूमा। परिवर्तन, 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 कस्तो अचम्म नाम येशूमा। दुष्टतालाई असलमा, पापीलाई धार्मिकतामा, मृत्युलाई जीवनमा, असम्भवलाई सम्भवतामा, निष्प्रेमलाई प्रेममा, शक्तिहीनलाई शक्तिमा। परिवर्तन, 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 नाम येशूमा। कठोर हृदयलाई नम्रतामा, सडेको जीवनलाई सुवासनामा, विरोधीलाई मित्रतामा, अपूर्णलाई पूर्णतामा। परिवर्तन, परिवर्तन, परिवर्तन।
नासरतको प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। परमेश्वरको अनुग्रहद्वारा यो अर्को दिन परमेश्वरले हामीलाई दिनुभएको छ, जुन दिन परमेश्वरको वचनबाट मनन गर्न सक्छौँ अनि उहाँको वचनबाट आशिषित हुन सक्छौँ। म तपाईँ सबैलाई परमेश्वरको वचन सुन्नका लागि स्वागत गर्दछु अनि परमेश्वरको अनुग्रह तपाईँले पाउनुहोस् भनेर म प्रार्थना पनि गर्दछु। आजको पवित्र वचनको मनन हामी चरित्रवान हुनुको महत्त्वको विषयमा गर्नेछौँ। चरित्रवान हुनुको महत्त्वको विषयमा। अनि त्यसको लागि म एउटा बाइबलको खण्डलाई पढ्न चाहन्छु। यो रूथको 3 अध्यायको 10 र 11 पद, यहाँ यसरी लेखिएको छ, तिनले भने, "हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष दिनुभएको छ। तिमीले देखाएको यो आखिरी भक्ति पहिलेको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागेनौ। अब हे मेरी छोरी, ढुक्क भएर बस। तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी गुणवती छौ भन्ने कुरा यस नगरका सबै मानिसहरूलाई थाहा भइसकेको छ। यो रूथको विषयमा लेखिएको हो। रूथको विषयमा कसैले यहाँ भनेको कुरा छ र उनले के भन्छन् भनेदेखि, तिमी गुणवती छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। असल गुण, असल चरित्र, चरित्रवान हुनु चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। र हामीले अहिले अलिकति बुझ्नुपर्ने कुरो र सोच्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि हामीलाई मानिसले कुन रूपमा चिन्छन्? हामीलाई असल गुण भएको मानिसको रूपमा चिन्छन् कि हामीलाई खराब गुण भएको, नराम्रो व्यवहार भएको मानिसको रूपमा चिन्छन्? मलाई लाग्छ यदि तपाईँको गुण असल छ भने, मेरो गुण असल छ भने, यदि हामी चरित्रवान छौँ भनेदेखि हामीलाई मानिसहरूले मन पराउँछन् अनि हामीसँग उनीहरू सम्बन्ध राख्न चाहन्छन्, उनीहरू पनि परिवर्तन हुन चाहन्छन्। र वास्तवमा भन्यो भनेदेखि असल चरित्र भएको व्यक्तिलाई सबैले मन पराउँछन्। अनि मलाई लाग्छ असल चरित्र मानिसको एउटा गहना हो, जुन गहना हामीले पहिरेर हामी आफैलाई सुन्दर बनाउन सक्छौँ। यहाँनिर रूथको विषयमा बोअजले भनेको कुरा छ, जहाँनिर उनले भनेका छन् तिमी गुणवती छौ भन्ने कुरा यस नगरका सबै मानिसहरूलाई थाहा भइसकेको छ। कोही बेला हामीलाई लाग्छ म गुणवान छु, म राम्रो छु, मेरो असल चरित्र छ, मलाई सबैले मन पराउँछन्। यसो भन्दा भन्दै पनि मेरो जीवनको कतिवटा पक्ष यस्ता हुन्छन् जुन कारणले गर्दा मानिसहरूले मलाई मन पराउँदैनन्। तर रूथको विषयमा चाहिँ के छ भने उनको जो गुण छ, उसको जो असल चरित्र छ, त्यो चाहिँ सारा नगरका मानिसहरूलाई, सहरभरिका मानिसहरूलाई थाहा भएको छ। त्यसले गर्दाखेरि हामीले के गरौँ भनेदेखि हामी अलिकति मनन गर्नेछौँ कि यो रूथले कसरी त्यो चरित्र प्राप्त गर्न सके। पहिलो बुँदामा म तपाईँसँग नाओमी, रूथ र ओर्पाको विषयमा बातचित गर्न चाहन्छु। नाओमी चाहिँ रूथ र ओर्पाका सासू हुन्। अनि यो घटनालाई राम्रोसँग हामीले हेऱ्यौँ भनेदेखि के भएको छ भनेदेखि यो बेथलेहेममा भएको एउटा परिवार जसको नाम एलिमेलेक थियो, उनी र उनकी श्रीमती नाओमी अनि उनका दुईजना छोराहरू जसको नाम यहाँनिर महलोन र किलियोन भनिएको छ, आफ्नो देशमा आफ्नो सहरमा अनिकाल परेको कारणले गर्दा उनीहरू अर्कै देशमा गए, अर्कै ठाउँमा मोआबीहरूको देशमा गएर बस्न लागे भनिएको छ। यिनीहरू बेथलेहेममा बस्थे अनि बेथलेहेमको अर्थ चाहिँ रोटीको घर हो। यद्यपि त्यहाँ अनिकाल परेको थियो अनि कोही कोही बेला हामीलाई अचम्म लाग्छ, रोटीको घर जहाँनिर प्रशस्त रोटी पाइन्छ र त्यहाँ पनि के अनिकाल पर्छ र भन्ने जस्तो हामीलाई लाग्छ। तर हाम्रो जीवनका कोही पहलहरू, कोही पलहरू यस्ता खालका पनि हुन्छन् जसको कारणले गर्दाखेरि सबै कुरो हुँदाहुँदै पनि के कुरो छैन, गुमाए जस्तो लाग्छ। सायद एलिमेलेकलाई त्यस्तै लाग्यो होला, मेरो परिवारलाई बचाउनुपर्छ, त्यसले गर्दाखेरि म अब उतातिर मोआबतिर जान पर्यो भनेर उनी लागे। अनि राम्रै भयो, उनी गए मोआबमा अनि त्यहीँनिर बस्न लागे। तर केही समयपछि एलिमेलेकलाई रोगले आक्रमण गरेको हुनसक्छ, किनभने उनी रहेनन्, उनी मरे। अनि नाओमी आफ्ना दुईजना छोराहरूसँग बसिराखेकी थिइन्। अनि यी दुईजना छोराहरूले दुईटा मोआबी केटीहरूसँग बिहा गरे जसको नाम रुथ र ओर्पा हो। यिनीहरूले राम्रोसँग जीवन बिताइरहेका थिए। तर के भएको छ भनेदेखि केही समयपछि यहाँनिर के छ भनेदेखि एलिमेलेक मात्रै मरेनन्, तर उनका दुईजना छोराहरू पनि मरे जसको नाम महलोन र किलियोन थियो। अनि यो एउटा धेरै दुःखको कुरा भयो, किनभनेदेखि मोआबी केटीहरू बिहा गरेका छन् रुथ र ओर्पालाई उनका दुईजना छोराहरूले। नाओमी एक्लै छन्, श्रीमान मरिसके, बितेर गए। अनि अब यहाँनिर तीनजना विधुईहरू, बेसहाराहरू, सहाराविहीन व्यक्तिहरू छन्। अनि नाओमीले के सोचिन् भनेदेखि अब म यत्तिकै यहाँ बसेर के गर्नु, म फर्केर आफ्नो गाउँमा जान्छु, आफ्नो ठाउँमा, आफ्नो देशमा जान्छु, बेथलेहेमतिरै जान्छु। अनि उनले त्यो कुरा भन्न साथ के भयो भनेदेखि उनका बुहारीहरू पनि उनीसँगै जाने इच्छा गरे। तपाईँसँगै हामी पनि जान्छौँ भनेर उनीहरू बसेको ठाउँबाट उठे अनि हिँड्दै हिँड्दै गइराखेका छन्। तर केही पर पुगेपछि नाओमीले दुईजना बुहारीहरूलाई भने, तिमीहरू मसँग आएर के गर्छौ? म आफै पनि एकदमै दुखी व्यक्ति हुँ, विधुई हुँ, मैले तिमीहरूको हेरचाह गर्न सक्दिनँ। अनि यस कारणले गर्दा तिमीहरू आफ्नो आफ्नो घरमा लाग, तिमीहरूको उमेर छ, तिमीहरू विवाह गर अनि राम्रो घर बसाऊ।
तिमीहरूले म प्रति देखाएको विश्वासयोग्यता र आदर जो छ त्यसको कारणले गर्दा परमेश्वरले तिमीहरूलाई आशिष दिउन्। जाऊ छोरी हो, जाऊ बुहारी हो भनेर नाओमीले भनिन्। तर यी दुईजना बुहारीहरूले भने, होइन, हामी तपाईँसँगै जान्छौँ। अनि फेरि नाओमीले दोस्रो पल्ट तिनीहरूलाई भनिन्, तिमीहरू जाऊ नानी हो, जाऊ छोरी हो, किनभनेदेखि मसँग रहेर तिमीहरूलाई जिउन धेरै गाह्रो पर्छ। अनि त्यो कुरा सुनेर यहाँ बाइबलमा लेखिएको छ, तिनीहरू डाको छोडी छोडी रोए। तब तिनीहरू फेरि डाको छोडी छोडीकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्नो मानिसहरूकहाँ फर्केर गइन्, तर रूथ चाहिँ तिनीसँगै टाँसिरहिन्। पहिले दुईजना बुहारीहरू सँगसँगै जान चाहन्थे। अनि त्यसपछि जब नाओमीले बिन्ती गरिन्, तिमीहरू जाऊ फर्केर भनेर, ओर्पाले सोचिन्, हो त नि, म यो बुढी मान्छेसँग गएर, यो विधुईसँग गएर, जसको कुनै सहारा छैन, के गर्न सक्छु र? बरु म यहीँ बसेर अर्को विवाह गरेर राम्रो परिवार बसाउँछु अनि सुखी जीवन बिताउँछु भनेर ओर्पाले सोचिन्। अनि तिनी फर्केर गइन् भनेर बाइबलमा लेखिएको छ। तर अर्कोतिर रूथ चाहिँ तिनीसँगै टाँसिरहिन्, तिनीसँगै बसिरहिन्। अनि अचम्मको कुरो के छ भने, नाओमीले रूथलाई के भनिन् भनेदेखि, नाओमीले रूथलाई भनिन्, हेर त, तिम्रो बहिनी त आफ्नो मानिसहरू र आफ्ना देवताहरूकहाँ फर्केर गई, तिमी पनि ऊसितै फर्केर जाऊ। रूथले जवाब दिइन्, मलाई फर्केर जान तपाईँलाई छोड्न कर नलगाउनुहोस्। म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ जानुहुन्छ। म पनि त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, औ तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ, म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले हामीलाई अलग गर्ने छैन भनी परमप्रभु तपाईँका परमेश्वरको सामने म यो गम्भीर शपथ खाएर भन्दछु। रूथको दृढ सङ्कल्प, एउटा विधुई मान्छे, बेसहारा, उनको कोही पनि छैन, तर पनि रूथ उनकी बुहारीले उनलाई छोड्न मानेकी छैनन्। बाइबलमा लेखिएको छ, उनी तिनीसँगै टाँसिरहिन्। त्यति मात्रै होइन, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि तपाईँसँगै मर्न तयार छु। म तपाईँलाई छोड्नेवाला छैन। प्रिय मित्र हो, तपाईँ कतिले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, विश्वासमा आउनुभएको छ, अनि जब कुनै दुर्घटना परिवारमा घट्छ, तपाईँले नसोचेको कुरा जब परिवारमा हुन्छ, तब तपाईँ र मेरो सोचाइ के हुन्छ भने यो त परमेश्वरको इच्छा होइन रहेछ। अनि कोही बेला हामीले परमेश्वरलाई सराप्न पनि थाल्छौँ, किन परमेश्वरले हामी तीनजना विधुईलाई मात्रै छोडिदिनु भयो, जबकि हाम्रा श्रीमानहरूलाई उहाँले उठाइ लैजानु भयो। अनि त्यति मात्रै होइन, उनीहरूले परिवारलाई त्याग्ने मात्रै होइन, तर प्रभुलाई समेत त्याग्नेहरू पनि छन्। दुःख पाएपछि सबै कुरो राम्रो भयो, सुख भयो, सुविधा भयो, आशिष भयो, रोगबाट निको भयो, शैतानको बन्धनबाट छुटकारा पायो, अनि एकदमै खुसियाली छ, आनन्द छ भने हामी प्रभुलाई पछ्याउँछौँ। तर कोही बेला चाहिँ के हुन्छ भने ती सबै कुरो भएन भनेदेखि हामीले परमेश्वरलाई छोडिदिन्छौँ। तर रूथले त्यसो गरिनन्। रूथले के गरिन् भनेदेखि उनी नाओमीसँग टाँसिरहिन्, आफ्नै सासूसँग तिनी टाँसिरहिन्। अनि उनको दृढ सङ्कल्प के थियो भनेदेखि तपाईँका परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। अनि 18 पदमा लेखेको छ, रूथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही पनि भनेनन्। प्रिय मित्र, दुःखका घडीहरूमा जब तपाईँले प्रभुलाई सम्झिनुहुन्छ, प्रभुलाई तपाईँले खोज्नुहुन्छ, प्रभुसँग तपाईँले प्रार्थना गर्नुहुन्छ अनि भन्नुहुन्छ, प्रभु दुःख परे पनि सुख परे पनि म तपाईँलाई त्याग्दिनँ, म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोडेर जान चाहन्न, मलाई सहायता गर्नुहोस्। अनि प्रभुले तपाईँको आवाजलाई सुन्नुहुन्छ, तपाईँको आवाजलाई सुन्नुहुन्छ। किनभने यहाँनिर के छ भनेदेखि नाओमी र रूथ सँगसँगै हिँडेका छन् अनि उनीहरू चाहिँ बेथलेहेमतर्फ लागेका छन्। ओर्पाले छोडेर गइन्, देउरानीले बहिनीले छोडेर गइन्, तर रूथ चाहिँ नाओमीसँग टाँसिरहिन्।
आज हाम्रो चाहना पनि, हाम्रो इच्छा पनि, अनि हाम्रो व्यवहार पनि परमेश्वरसँग त्यस्तै हुनुपर्छ। हुनसक्छ तपाईँको श्रीमानले छोडेर जान्छन् होला, अथवा तपाईँको श्रीमानले प्रभुलाई इन्कार गर्छन् होला। हुनसक्छ तपाईँका छोराहरू छोरीहरूले प्रभुलाई इन्कार गर्छन् होला। सायद हुनसक्छ कि तपाईँका बुवाले, आमाले, हुनसक्छ कुनै पनि व्यक्तिले तपाईँहरूलाई मात्रै छोड्ने होइन, तर प्रभुलाई पनि छोडेर जान्छन् होला। तर तपाईँको व्यक्तिगत निर्णय के छ? आज हामी सोचौँ। मैले पनि सोच्नुपर्ने त्यही नै छ। किनभने धेरै पटक हामी परमेश्वरबाट अलग हुन चाहन्छौँ। हुन चाहन्छौँ भन्नाले चाहिँ कस्तो छ भनेदेखि हामी परमेश्वरबाट अलग भइसक्छौँ। उहाँसँगको राम्रो व्यवहार नभएको कारणले गर्दा, हाम्रो जीवन प्रभुमा पूर्ण रूपले समर्पण नगरेको कारणले गर्दा, पूर्ण रूपले प्रभुलाई जीवन नदिएको कारणले गर्दाखेरि हामी चाहिँ प्रभुबाट टाढिन्छौँ। मित्रहरू, तपाईँ जसले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छ, चिन्नु भएको छ, तपाईँ प्रभु कहाँ टाँसिरहनुहोस्। अनि तपाईँ जसले प्रभुलाई चिन्नु भएको छैन, प्रभुलाई चिन्नुहोस्, प्रभुलाई चिन्नुहोस्। यी दुईजना मोआबी स्त्रीहरू, मोआबी केटीहरू जसले महलोन र किल्योनसँग बिहा गरे, तिनीहरूले परमेश्वरलाई चिनेका थिएनन्। तिनीहरूले परमेश्वर को हुनुहुन्छ भनेर जानेका थिएनन्। तरै पनि उनीहरूको चाहना चाहिँ आफ्नै सासूले पछ्याएको प्रभुलाई पछ्याउने चाहना छ। तपाईँ कतिजना यस्तो क्रिस्चियन परिवारमा हुनुहुन्छ होला। कुनै कारणले तपाईँले क्रिस्चियन परिवारमा विवाह गर्नुभयो, तर तपाईँलाई क्रिस्चियन प्रभु येशू ख्रीष्टको विषयमा कुराहरू मन पर्दैन, तपाईँलाई चर्चमा जान मन पर्दैन, तपाईँलाई बाइबल पढ्न मन पर्दैन, सायद प्रार्थना गर्न तपाईँलाई मन पर्दैन। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले गम्भीरतापूर्वक सोच्नुहोस्, किनभने नाओमीले चिनेको परमेश्वर जो हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। अनि तपाईँको परिवारमा तपाईँका श्रीमानले अथवा श्रीमतीले चिनेका परमेश्वर जीवित हुनुहुन्छ। उहाँलाई पछ्याउने निर्णय तपाईँले गर्न सक्नुहुन्छ अनि प्रभुले अनुग्रह गर्नुहुन्छ। दोस्रो बुँदामा रुथको असल चरित्रको महत्त्व यहाँनिर छ। किनभनेदेखि यहाँनिर 3 अध्यायको 10 र 11 पदमा, विशेष गरिकन 11 पदमा लेखेको छ, अब हे मेरी छोरी, ढुक्क भएर बस, तिमी जे चाहन्छौ म त्यो गर्नेछु, किनभने तिमी गुणवती छौ भन्ने कुरा यस नगरका सबै मानिसहरूलाई थाहा भएको छ। रुथको गुण, उसको असल चरित्र सहरभरि भएका मानिसले थाहा पाएका छन्। अनि तपाईँलाई याद छ के भयो? परमेश्वरले रुथको गुणको कदर गर्नुभयो, उसको असल चरित्रको कदर गर्नुभयो। अनि यहाँ 17 पदमा लेखिएको छ, 17 पदमा के लेखिएको छ भने, तब ती मानिसले तिनीप्रति गरेका सबै कुरा रुथले बताइदिए। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौ दिनुभयो, उहाँले मलाई मेरो सासू कहाँ रित्तो हात जान दिनु भएन, जान दिनु भएन। अनि 4 अध्यायको 17 पदमा पनि लेखेको छ, तिनका छिमेकीहरूले भने, नाओमीको एउटा छोरो भयो, हामी त्यसको नाउँ ओबेद राखौँ, तिनी नै यिशैका बाबु र दाउदका बाजे भए। अब त्यति मात्रै होइन, त्योसँग के मतलब छ त भनेर तपाईँले भन्नुहुन्छ होला। तर नाओमी रुथ हुँदै, बोअज हुँदै, अनि त्यस पछाडि ओबेदको जन्म भयो। अनि ओबेद चाहिँ यिशैका बाबु भए, अनि यिशै चाहिँ दाउदका बाबु भए। अनि तपाईँलाई याद छ कि प्रभु येशू ख्रीष्ट दाउदको घरानाबाट जन्मिनुभयो। त्यहाँनिर उसले आफ्नो चरित्रलाई असल राखेको कारणले गर्दा, चरित्रवान भएको कारणले गर्दाखेरि रुथ प्रभु येशू ख्रीष्टको वंशावलीमा आइन्। अनि परमेश्वरले उनलाई आशिष दिनुभएर येशू ख्रीष्टको जन्म त्यहाँनिर भएको हामी पाउँछौँ। अब हामी कसरी चरित्रवान हुन सक्छौँ? पहिलो कुरो चाहिँ हामी दोषरहित हुनुपर्छ। हितोपदेशको 19 अध्यायको 1 पदमा लेखेको छ, हामी दोषी छौँ भने हामी चरित्रवान हुन सक्दैनौँ, हामी दोषरहित हुनपर्छ। अनि अर्को कुरो, हितोपदेश 27 को 1 र 2 पदमा लेखेको छ, अरूले हाम्रो प्रशंसा गर्न सक्नुपर्छ, हामी आफैले गर्ने होइन। कोही बेला चाहिँ हामी आफै आफ्नो प्रशंसा गर्छौँ, मान खोज्छौँ, माथि बस्न चाहन्छौँ, अरूले मलाई सल्युट गरोस् भनेर चाहन्छौँ। वास्तविकता चाहिँ त्यो होइन। तपाईँ र मैले आफ्नो मान आफै खोज्नु र गर्नुभन्दा अरूले हामीलाई मान गर्न सक्नुपर्छ। त्यो एउटा असल चरित्रको परिचय हो, सुचरित्रको परिचय त्यो हो। अनि त्यस पछाडि चरित्रवान व्यक्तिको परिचयको विषयमा यदि तपाईँले बुझ्न चाहनुहुन्छ भने हितोपदेश 31 अध्यायलाई पढ्न सक्नुहुन्छ। त्यहाँ एकजना दिदीको विषयमा लेखेको छ, उनको आफ्नो परिवारप्रति, घरप्रति भएको कर्मनिष्ठाको विषयमा लेखेको छ, विश्वासयोग्यताको विषयमा लेखेको छ, उनले गरेको मेहनतको विषयमा लेखेको छ। मसँग अहिले समय छैन तपाईँलाई पढेर सुनाउन, तर तपाईँले त्यसलाई पढ्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। र आजको सन्देशमा हामीले चरित्रवान हुनुको महत्त्वलाई बुझ्यौँ। रूथमा भएको चरित्र जो असल चरित्र थियो, राम्रो स्वभाव थियो, त्यो सारा सहरभरि फिँजिएको थियो। त्यति मात्रै भएन, तर रूथको कारणले गर्दा, रूथद्वारा नै प्रभु येशू ख्रीष्टको जन्म भएको छ। यदि तपाईँ विश्वासयोग्य हुनुहुन्छ, चरित्रवान हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। आउनुहोस्, अहिले हामी प्रार्थना गरौँ। मेरो चरित्र असल होस् भनेर, तपाईँको चरित्र असल होस् भनेर हामी जीवित परमेश्वरसँग प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो असल चरित्रको विषयमा। प्रभु, जुन वचन आज हामीले सुनेका छौँ, मैले सुनेको छु, अनि प्रभुजी, जति पनि दर्शकहरूले सुनिराख्नु भएको छ, म तपाईँसँग प्रार्थना गर्छु, यो कार्यक्रमलाई हेरिरहनुहुने हरेकलाई तपाईँले असल चरित्र दिनुहोस्, एकदमै राम्रो चरित्र तपाईँले दिनुहोस्, जसको द्वारा त्यो असल चरित्रको महत्त्व प्रभु हामी सबैजनाले बुझ्न सकौँ अनि त्यसमा हामी लागिरहन सकौँ, जसबाट तपाईँले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। जसको चरित्र असल छैन, म उनीहरूको लागि पनि यति बेला प्रार्थना गर्छु, तपाईँले उनीहरूको चरित्रलाई सुधार गरिदिनुहोस्, उनीहरूको जीवनमा सुधार ल्याइदिनुहोस्, उनीहरूको जीवनमा परिवर्तन हुन सकोस्, असल चरित्रको चाहना उहाँहरूले गर्न सकेको होस्। म तपाईँसँग बिन्ती गर्दैछु प्रभु, तपाईँले प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ। अहिले कति मानिसहरू हुनुहुन्छ जसले मलाई हेरिरहनु भएको छ, उहाँहरू बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, दुःख कष्ट पाएर बस्नुभएको छ। प्रभु, म सबैको लागि प्रार्थना गर्छु, तपाईँको न्यानो प्रभुजी हातलाई बढाइदिनुहोस्, तपाईँको घायल हातलाई बढाइदिनुहोस्, तपाईँको चङ्गाई गर्न सक्ने, निको पार्न सक्ने हातलाई बढाइदिनुहोस् अनि हरेकलाई छुनुहोस् अनि हरेकलाई निको बनाउनुहोस्, आत्मामा, प्राणमा अनि शरीरमा। तपाईँ प्रभुको महिमाको लागि प्रार्थना सुन्नुभएको लागि तपाईँलाई धेरै धन्यवाद छ। प्रभु येशू ख्रीष्टको प्रिय अनि पवित्र नाउँमा यो प्रार्थना माग्दछु, तपाईँले सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन्। निश्चय नै यदि तपाईँले मसँग मिलेर यो प्रार्थना गर्नुभएको छ भने तपाईँको खराब चरित्र भए तापनि परमेश्वरले तपाईँलाई असल चरित्र दिन सक्नुहुन्छ। अनि यदि तपाईँले मसँग प्रार्थना गर्नुभएको छ भने, तपाईँ रोगी बिरामी हुनुहुन्छ भने तपाईँ निको हुनुभएको छ। परमेश्वरमा विश्वास गर्नुहोस्, आशा गर्नुहोस्, परमेश्वरमा लागिरहनुहोस् अनि हामी सबैजना मिलेर परमेश्वरको महिमा गर्नेछौँ। म निश्चय छु कि तपाईँ प्रभुमा विश्वासयोग्य हुनुभयो भने तपाईँ र म एक दिन स्वर्गमा भेट्नेछौँ। जो नजिक हुनुहुन्न र टाढा भएर यो कार्यक्रम हेरिरहनु भएको छ, परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।
बाटो, सत्य, जीवन, तिमी नै हौ येशू, मानिसलाई उद्धार गर्ने तिमी भित्रको इच्छा हो। बाटो, सत्य, जीवन, तिमी नै हौ येशू, मानिस